महानगर प्रहरी रहेछ। हिजो पनि थियो, आज 32औं वर्ष मनाउँदै छौँ हामी। हिजो पनि थियो। अब आम पब्लिकले नगर प्रहरी छ र भन्ने किसिमले हेर्थ्यो भने आज चाहिँ साँच्चै महानगरपालिकाभित्र महानगरपालिकाको आफ्नो प्रहरी छ। त्यसले चाहिँ महानगरपालिकाभित्र सुशासन कायम गर्नेदेखि लिएर त्यहाँ भएका विसङ्गति विकृतिहरूको अन्त्य गर्नको लागि अहोरात्र चाहिँ महानगर प्रहरी खटेको छ।
आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा महानगर प्रहरीको सकल दर्जाका प्रहरीहरूले कठिन र अप्ठ्यारो अवसरमा निर्वाह गरेको सफल र संयमित भूमिकाको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिकाको 32औं महानगर प्रहरी बल दिवसको यो झलक तपाईहरूलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले 32औं महानगर प्रहरी बल दिवस भव्य र सभ्यको साथ सफल पारेको यो दृश्य तपाईहरूलाई जस्ताको तस्तै देखाइरहेका छौँ। यति बेला यहाँ देख्न सक्छौँ काठमाडौँ महानगरका मेयर बालेनसँगै स्थानीय जनप्रतिनिधिहरूसँगै विशिष्ट व्यक्तिहरूले यति बेला काठमाडौँ महानगर प्रहरी बलहरूलाई सम्मान गरेको यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ।
32औं महानगर प्रहरी दिवस सभ्य रूपमा, भव्य रूपमा हामी मनाउन लागिराखेका छौँ। समुद्घाटन भइसकेको छ।
आज त अब स्पेसल्ली तपाईँको महानगर प्रहरी बलको 32औं दिवस भव्य र सभ्य तरिकाले मनाउनको लागि हामी सबैजना यो आर्मी अफिसर क्लबमा तपाईँको उपस्थिति भएका हौँ।
महानगर प्रहरीको चर्चा छ अहिले महानगरमा देशैभरि।
जसले काम गर्छ त्यसको त चर्चा भइहाल्छ नि अनुपजी। जसले काम गर्छ, जसले जनतालाई डेलिभरी दिन्छ, जसले काखा र पाखा गर्दैन, जसले गलतलाई गलत र सहीलाई सही भन्छ, उसको चर्चा हुनु भनेको त स्वाभाविक हो नि। नेपालमा मात्र होइन, विश्वमा चर्चा भइरहेको छ। हो, काम गर्यो भने सबैले मूल्याङ्कन गर्दा रहेछन्, काम गर्यो भने सबैले माया गर्दा रहेछन्, काम गर्यो भने सबैको वाइवाई कमाइदो रहेछ भनेर यो एउटा ती महानगरको तपाईँको एउटा त्यो मेसेज हो। हो, अरूलाई पनि यो कुराहरू सिक्नु पर्यो, बुझ्नु पर्यो, यसरी नै यो बाटो हिँड्नु पर्यो भनेको कारण चाहिँ हामीले त्यत्तिकै भनेको होइन।
एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि नेपाल प्रहरी सशस्त्र प्रहरीबाट आउनुभएका विभिन्न पदका पदाधिकारीज्यूहरू, सिपिसीका अध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, महानगर प्रहरीका प्रमुखज्यू, उपस्थित सम्पूर्ण कर्मचारीहरू र हाम्रा एकदमै प्यारा नगर प्रहरीका पदाधिकारीहरू, आज तपाईँहरूको दिन हो। आज 32औं महानगर प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू, कतिपय कामहरू हामीलाई याद हुँदैन र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो, हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपन्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रो स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू सबै लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ। खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। त्यसको लागि पनि तपाईँहरूलाई एकदम बधाई दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूको भूमिका एकदमै एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सडक आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएका छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ। देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्। त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32औं नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु।
हाम्रो 32औं वार्षिकोत्सव मनाउँदै गर्दा अहिले महानगर प्रहरी, महानगरभित्र पनि प्रहरी छ भन्ने एउटा चाहिँ कुरा चाहिँ इस्टाब्लिस चाहिँ अहिले भएको छ। यो चाहिँ झन्डै 2 वर्षको कार्यकाल हाम्रो मेयर साहब, हाम्रो अहिले नयाँ टिम आइसकेपछि जनताको काम गर्ने सिलसिलामा महानगर प्रहरी रहेछ। हिजो पनि थियो, आज 32औं वर्ष मनाउँदै छौँ हामी। हिजो पनि थियो, अब आम पब्लिकले नगर प्रहरी छ र भन्ने किसिमले हेर्थ्यो भने आज चाहिँ साँच्चै महानगरपालिकाभित्र महानगरपालिकाको आफ्नो प्रहरी छ, त्यसले चाहिँ महानगरपालिकाभित्र सुशासन कायम गर्नेदेखि लिएर त्यहाँ भएका विसङ्गति विकृतिहरूको अन्त्य गर्नको लागि अहोरात्र चाहिँ महानगर प्रहरी खटेको छ। त्यो कुराको प्रत्याभूति चाहिँ यो 2 वर्ष चाहिँ प्रत्यक्ष रूपमा महानगरपालिकाका जनताहरूले महसुस गर्ने गरी काम भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। आर्मी अफिसर क्लबमा
आज आर्मी अफिसर क्लबमा आज चाहिँ नि हिरो भएर आउनु भएको छ।
सधैँ हिरो हो नि, मन खुसी छ, काम राम्रो गरेका छौँ, भ्रष्टाचार गरेका छैनौँ, दिनकी गरिबलाई सेवा गरेका छौँ, जनतालाई जहिले पनि डेलिभरी दिएका छौँ।
हजुर। होइन, आज चाहिँ मुहारमा अलिक धेरै धेरै चमक देखियो नि मुहार।
होइन, आज त अब स्पेसल्ली तपाईँको महानगर प्रहरी बलको 32औं दिवस भव्य र सभ्य तरिकाले मनाउनको लागि हामी सबैजना यो आर्मी अफिसर क्लबमा तपाईँको उपस्थिति भएका हौँ।
महानगर प्रहरीको चर्चा छ अहिले महानगरमा देशैभरि।
जसले काम गर्छ त्यसको त चर्चा भइहाल्छ नि अनुपजी। जसले काम गर्छ, जसले जनतालाई डेलिभरी दिन्छ, जसले काखा र पाखा गर्दैन, जसले गलतलाई गलत र सहीलाई सही भन्छ, उसको चर्चा हुनु भनेको त स्वाभाविक हो नि। नेपालमा मात्र होइन, विश्वमा चर्चा भइरहेको छ। हो, काम गर्यो भने सबैले मूल्याङ्कन गर्दा रहेछन्, काम गर्यो भने सबैले माया गर्दा रहेछन्, काम गर्यो भने सबैको वाइवाई कमाइदो रहेछ भनेर यो एउटा त्यो महानगरको तपाईँको एउटा त्यो मेसेज हो। हो, अरूलाई पनि यो कुराहरू सिक्नु पर्यो, बुझ्नु पर्यो, यसरी नै यो बाटो हिँड्नु पर्यो भनेको कारण चाहिँ हामीले त्यत्तिकै भनेको होइन। जसले राम्रो काम गर्छ उसको जहिले पनि प्रशंसा हुन्छ।
भनेपछि मेयर साहबसँग पनि आज भेट हुन्छ तपाईँहरूको।
मजाले भेट त मेरो प्रायः भइ नै रहेको हुन्छ। आज त झन् स्पेसल्ली अब महानगर प्रहरी बलको 32औं दिवस, अब सँगै भेट भएर छलफल कुराकानी त भइहाल्छ नि, पक्कै पनि हुन्छ त्यति।
के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ राजु सर लगायत अन्य तपाईँहरू आत्मीय हुनुहुन्छ?
होइन, सबै टिमलाई नै सबैभन्दा पहिला सफलताको धेरै धेरै शुभकामना। यसरी नै अगाडि बढ्नुहोस्, यसरी नै जनताको मन जित्नुहोस्, यसरी नै जनतालाई डेलिभरी दिनुहोस्। अहिले महानगर प्रहरीले जसरी 15-16 घन्टाभन्दा बढ्ता खटेर जनतालाई, चाहे तपाईँको बाढी पहिरो परेको बेला होस्, चाहे सुख दुःखमा होस्, चाहे अन्यायको विरुद्धमा होस्, चाहे न्यायको विरुद्धमा होस्, हरेक ठाउँमा उपस्थिति भएर जसरी महानगरपालिकाले आफ्नो एउटा काम जनतामाझ गरेको छ, यसलाई यसरी नै निरन्तरता दिएर अगाडि बढ्नुभयो भने साँच्चै नै हाम्रो महानगर प्रहरी बलको भविष्य धेरै नै उज्जवल छ।
अब अहिले गणतन्त्र भन्छन्, के भन्छन् होइन, गणतन्त्र है गणतन्त्र, राम्रोलाई राम्रो पनि भन्न नपाउने अरे, हाम्रोलाई मात्र राम्रो भन्नुपर्ने अरे, यो समय आइसक्यो नि, के भन्नुहुन्छ युवा साथीहरू सुनिनु भएको छ समाजका?
अब को कसले, त्यही त को कसले के के भन्छ त्यो उसले स्टेजबाट उसले जिम्मा लिने हो। हामी त्यो जनताले बोल्न पाउनुपर्छ, जनताले आफ्नो अधिकार माग्न पाउनुपर्छ, जनताले गलत र सही छुट्याउन पाउनुपर्छ, जनताले आफ्नो समस्याहरू आफ्नो जनप्रतिनिधिमाझ राख्न पाउनुपर्छ भनेर त हामीले धेरै अगाडिदेखिबाट बोल्दै आएका हौँ। त्यसैले गर्दाखेरि हामी त जनतामाझ त लोकप्रिय हुँदै अगाडि बढिरहेका छौँ, जनताका समस्यामा हामी गर्दैलो गर्दै हिँडिरहेका छौँ, हामी जनतामाझबाट हराएका छैनौँ। तर तपाईँले भनेको जस्तो प्रश्न गरेर अब अर्को कसले के गर्छ कसो गर्छ भने त्यो त उसको जिम्मा हो नि त, त्यो त हाम्रो जिम्मा होइन। तर हामीले चाहिँ के गरेका छौँ? सबभन्दा पहिला परिवर्तन चाहिँ आफू हुनुपर्छ, राम्रो काम आफूले गर्नुपर्छ। जसरी अहिले महानगर प्रहरी बल, त्यसपछि यो टिमलाई सपोर्ट, साथ, हौसला जसरी मेयर साहबले दिनुभएको छ, समग्रमा सबैजना मिल्यो भने त राम्रो काम हुँदो रहेछ नि त। यसले एउटा मेसेज त यो पनि दिएको छ नि, आजको भव्य र सभ्य कार्यक्रमले मेसेज दिन खोजेको त त्यो हो नि त। हो, त्यसैले गर्दाखेरि मिलेर हातेमालो गरौँ। यो देश हामी सबै 3 करोड नेपाली जनताको देश हो। हामी सबैजना मिल्यौँ भने नतिजा निकाल्न सक्छौँ। हामी लडेर, हामी फुटेर, हामी एक आपसमा झगडा गरेर एकले अर्कोलाई केही भनेर हामीलाई त्यसले काहीँ पनि पुर्याउँदैन। समग्रमा त्यो देशलाई घाटा लाग्छ। त्यसैले गर्दाखेरि हामी देशलाई घाटा हुने काम गर्ने कि देशलाई नाफा हुने काम गर्ने?
होइन, हाम्रा।